पहिलेको मूल्य रु 80 र दोस्रोको चाहिँ मूल्य रु 100 पर्ने चामललाई के गरियो त? एकै ठाउँमा मिसाइयो, हैन त? एकै ठाउँमा मिसाएर रु कतिमा बेचेको छ त? 85मा बेच्दा, हैन? के भयो त फेरि? नाफा वा नोक्सान केही पनि भएन है। 85मा बेच्यो तर नाफा नोक्सान केही पनि भएन भने उक्त चामल कति अनुपातमा मिसाइएको होला भन्छ अथवा थियो भन्छ। अब यसलाई केही पनि गाह्रो छैन, एकदम सजिलो। एलिगेसन मेथड, मिश्रण भन्ने मेथडबाट गऱ्यौँ भने पहिलोको मूल्य कति हो त? पहिलोको मूल्य कति हो? 80। दोस्रोको मूल्य कति हो त? 100, हैन? दोस्रोको मूल्य 100 हो भने यिनीहरूको मिश्रित मूल्य कति छ त? 85 छ, हैन? 85 छ। तपाईँहरूलाई मैले सिकाइरहेको छु यो मेथड। अब के गर्ने त? योबाट यो घटाएर यतापट्टि राख्ने, योबाट यो घटाएर यतापट्टि राख्ने, हैन? अब 85बाट 100, यहाँ चाहिँ के हुन्छ? डिनोमिनेटरको साइन हुन्छ। यसले के गर्छ त? साइन माइनसमा आयो भने नि प्लस गराउँछ, हैन? प्लस गराउँछ। कति हुने भयो यहाँ? 15 हो। 85बाट 100 घटाउँदा 15 हुन्छ। अब 85बाट 80 घटाइदिने, है त? 85बाट के गर्ने त? 80 घटाइदिने। यहाँ पनि साइन रहन्छ तर यो प्लसमा आउँछ, केही फरक परेन, 5 हो। अब यसलाई के गर्ने? कटाइदिने, है त? 5 एका 5, 5 तिया 15, यही यसको एन्सर हुन्छ 3:1, अप्सन सी। हेर्नु त कति सजिलो छ।